बेनुका केसी आज पक्राउ पर्यो, यस विषयमा के जान्नुभएको छ बताइदिनुहोस्।
बेनुका केसी कि बेदिका केसी?
ए, बेदिका केसी आज पक्राउ परेको छ।
मैले पनि भर्खरै थाहा पाएँ। योभन्दा अगाडि हाम्रो एउटा इन्टरभ्यू पनि भएको थियो होइन। आज बेदिका केसीको ठुलै पोल खोल्ने एउटा प्रेस मिट हुँदै थियो अरे होइन। त्यो प्रेस मिट क्यान्सल भयो। मैले पनि मेरो मान्छेहरू थुप्रै पठाइदिएँ थिएँ होइन, क्यान्सल भयो। म त किन क्यान्सल भएछ भनेर अहिले हाम्रो इन्टरभ्यू भएको थिएन होइन ज्याक्सन, तर कुरा त अर्कै रहेछ। बेदिका केसीलाई पक्राउ भयो परिसक्नु भएको रहेछ होइन। अब अचम्म लाग्यो, किनभने होइन म चाहिँ के भन्छु भने होइन, बेदिका केसीले खुले आम म सब प्रमाण केही व्यक्तिहरूको पोल खोल्छु भनिरहेछ भने होइन, त्यसमा त उल्टो सरकारले त साथ दिनुपर्ने हो जस्तो लाग्छ कि मलाई। यदि उसले नचाहिँदो आरोप लगाएको छ भने त ठिक छ, कारबाही हुनु पर्यो होइन। तर उसले सब प्रमाण म केही व्यक्तिहरूको पोल खोल्दैछु भनेर उहाँले हिजो अस्तिदेखि नै भनिरहनु भएको थियो। यदि त्यो हो भने त होइन, झन् सरकारलाई, हाम्रो प्रहरी प्रशासनलाई त्यो त झन् ठुलो सहयोग पो होला त। मलाई चाहिँ त्यस्तो लाग्छ है। यदि कुनै फटा जाली ठगहरूको होइन कसैले पोल खोल्छ, त्यो पनि सब प्रमाण भने त होइन, झन् उसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ कि मेरो विचारमा चाहिँ। उल्टो उसैलाई समाएर लाँदाखेरि चाहिँ होइन अब के हो के हो जस्तो लागिरहेछ। अब हुन त होइन,
जस्तै बेदिका केसी पक्राउको डरले नै आज चाहिँ प्रेस मिट गर्नु लागेको त होइन।
होइन, आज प्रेस मिट भन्ने थाहा पाएपछि चाहिँ पक्राउ गरे जस्तो लागिरहेछ मलाई होइन। अब के हो त्यो त अब पछि आउला नि त, हाम्रो सरकारले यसको बारेमा बोल्ला, प्रहरीहरूले बोल्ला। हाम्रो यसमा म ढुक्क छु, हाम्रो नेपाल प्रहरी भनेको होइन वर्ल्डको टप 5 हो क्या। उहाँले छानबिन राम्रोसँग गर्नुहुन्छ, जसको गल्ती छ उसले सजाय पाउनुपर्छ। बेदिका केसीको गल्ती छ भने उसले पनि सजाय पाउनुपर्छ। तर बेदिका केसीले जसको पोल खोल्छु भनेको छ ठगहरूको, यदि त्यो सही हो भने त होइन, ठगहरू पैसावाला छ भन्दैमा, पावरवाला छ भन्दैमा होइन अनि अरूलाई पेल्न चाहिँ मिल्दैन होइन। मैले चाहिँ यो यतिकै भनिरहेको छु, यदि उसको प्रमाण छ भने चाहिँ, प्रमाण छ भने बेदिका केसीलाई साथ दिनु पर्यो। अब उसले हच्चाको तालमा बोलेको छ भने त होइन त्यहाँ कारवाही पनि हुनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ।
हेर्नुहोस् त, आज बेदिका केसी पक्राउ परेपछि खोइ त उसको समर्थनहरू, खोइ त आवाज बोलेको, खोइ त आज साथ दिएको, कुन मुसाको दुलोमा लुकेर बसिरहेछ? हेर्नुहोस् त, उचाल्ने बेलामा चाहिँ उचाल्यो, थेचार्ने बेलामा थेचार्यो। आज प्रहरीले पक्राउ गरिसकेपछि समर्थनहरू हेर्नुहोस् त मौन बसिरहेछ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
म अरूको त कुरा भन्दिनँ, म चाहिँ बोलिदिइरहेको छु। अहिले पनि उनीहरू अहिले त तिमीहरू पछिल्लो लड्नु पऱ्यो। अहिले 40-42वटा क्यामेराले बेदिका केसीकै बारेमा मेरो इन्टरभ्यू लिएर गइसक्यो। मोबाइल टिभीमा अहिले भर्खर आइ पनि सक्यो, सायद अरू थुप्रै च्यानलमा आइसक्यो होला। मैले चाहिँ के भनेको छु, सुरुदेखि म त होइन सत्यको साथ दिने मान्छे हुँ। यदि बेदिका केसीले एउटा 22 वर्षको जेनजी युवती भर्खरको होइन, यदि उसले कैयौँ ठगहरूको पोल खोल्छ भने होइन खोल्न दिनुपर्छ, यदि सत्य हो भने।
बोल। होइन, माते झाँक्रीसम्म त ठिक थियो, यहाँ धर्मलाई नै बदनाम गर्न लाग्यो नि त बेदिका केसीले।
बेदिका केसीले धर्मको बदनाम एउटा के हुन्छ नि, धर्मको बदनाम गर्ने त होइन, त्यो धर्मको नाममा ठगी खाने मान्छेहरू चाहिँ हो क्या, जसले होइन झाँक्री बनेर, माता बनेर, ज्योतिष बनेर होइन जसले जनताहरूलाई ठगिरहेको छ नि, तिनीहरू चाहिँ अपराधी हो क्या। राम्रा झाँक्रीहरू पनि हुन्छन्, राम्रा माताहरू पनि होलान्, राम्रा ज्योतिषहरू पनि होलान्, हुन्छ नि। जस्तै मैले कैयौँ इन्टरभ्यूमा भनेको छु त, एक वर्ष पछाडिको क्यालेन्डर एक वर्ष अगाडि बनाउँछ त ज्योतिषहरूले, बनाउँदैन? यो दिन पूर्णे भनेपछि त्यही दिन पूर्णे हुन्छ, यो दिन औँसी हुन्छ भनेपछि त्यही दिन औँसी हुन्छ होइन, सब उनीहरूले मिलाउँछ नि त। ज्योतिष शास्त्र भनेको नि एउटा गणित हो, विज्ञान हो, त्यसलाई म मान्छु। तर ज्योतिषीको नाममा झाँक्रीहरूको, झाँक्रीमा नि पहिला पहिला मै सानो हुँदाखेरि होइन एकजना हरिबाजी भन्ने हुनुहुन्थ्यो, अरू थुप्रै मान्छेहरू हुनुहुन्थ्यो। उहाँले होइन कसो कसो रोगमा नि होइन एउटा खरानीको टिका लगाएर के के मन्त्र पढाए भरमा मै निको भएको छु त, हुन्थ्यो पहिला।
साँच्चीकै हो कि झुटो हो?
के को झुटो, म आफै अनुभव भन्दैछु त।
के रोग लागेको थियो तपाईँलाई बताइदिनुहोस्।
खै के के थियो बच्चा बेलामा होइन, त्यो हुँदाखेरि नि त्यो भएको थियो। ओरिजिनल झाँक्रीहरू पनि हुन्छन्, ओरिजिनल ज्योतिषहरू पनि हुन्छन्, ओरिजिनल माताहरू पनि हुन्छन्। तर नेपालमा चाहिँ होइन पुरा युट्युबरहरू युज गरेर, सामाजिक सञ्जाल युज गरेर, मिडिया युज गरेर होइन विभिन्न फन्डा मचाएर होइन जनता ठग्नेहरू थुप्रो छन्। ग्यारेन्टीका साथ भन्छु, मेरो अगाडि प्रुफ गराओस् तिनीहरूले। कैयौँ भिडियोहरू आएको छैन, त्यो हड्डी नचाएको के के नचाएको सब नाटक गरेर मैले कति योभन्दा अगाडिको इन्टरभ्यूमा अस्ति अस्ति पनि भनिदिएको छु र आजभन्दा 4-5 वर्ष अगाडिका थुप्रै मिडियामा मैले बोलेको छु यो बारेमा।
त्यो ढोङ्गी झाँक्रीको नाम बताइदिनुहोस् न, जसले कि हड्डी नचायो भनेर भन्नुभएको छ तपाईँले।
पहिला मैले बताइसकेको थिएँ, एउटा के बेदिका केसी हेर्दै मलाई जेल पठाउनु खोजे।
सही कुरा बोल्दाखेरि किन डराउनुहुन्छ तपाईँ?
डराउनुपर्छ हाम्रो देशमा सही कुरा बोल्दाखेरि डराउनुपर्छ। यहाँ बरु असही कुरा गर्दा, असत्यलाई साथ दिँदा यहाँ बरु वाह वाही हुन्छ, जय जयकार हुन्छ।
के हाम्रो देशमा कानुन नभएको हो त?
सत्यलाई साथ दिँदा यहाँ जेलको बास हुन्छ। त्यही भएर नाम मैले पहिला लिइदिएको छु 5-6 वर्ष अगाडि, थुप्रै मिडियामा छ, कतिले त हटाइ पनि सके पैसा खाएर, कतिले च्यानल बेच्दाखेरि त्यो भिडियोहरू सब हटाउँदो रहेछन्। तर मेरो आफ्नो च्यानल मोबाइल टिभीमा त्यो भिडियोहरू अहिले पनि हेर्न पाइन्छ, मैले त्यो बेला भनेको छु। तर यहाँ के हुन्छ, मैले अस्तिको भिडियोहरू पनि भनिदिएको छु त, झाँक्रीहरूले होइन बेहोस तिमीलाई बोलाउने, बेहोस हुने, उसले होइन अन्तरु मुन्तरु खै जन्तरु फा फु गरेपछि होइन जुरुको हुने म ठिक भयो भन्ने के त पैसा खुवाएर।
नाटक गरेको सबै।
अनि हामी नेपाली जनता सोझो, ओहो यार यो झाँक्री त कडा, अथवा यो माता कडा, ओ यो ज्योतिष कडा भनेर नि त्यहाँ लाइन लगाएर होइन लाखौँ रुपियाँ उनीहरूलाई पसिरहेको हुन्छ।
तर त्यस्तो ढोङ्गी झाँक्री मातेलाई कानुनले किन कारवाही गर्नु सकेन त?
के थाहा, के थाहा,
चोर फटालाई त प्रहरीहरूले त क्रापझ्याप गर्छ।
पुराना मान्छे, पुराना नेताहरू अथवा पुराना को को छन् कर्मचारी को को, उनीहरूले ल पैसा खाए छोडे होलान्। अब यो नयाँ सरकारले त के गर्ला भन्ने हामीलाई आशा छ। हेरौँ अब यो सरकारले के गर्छ। यो बारेमा होइन ठुलो अनुसन्धान हुनु जरुरी छ क्या। मै कति मान्छेहरूलाई प्रमाणित गरिदिन सक्छु होइन, यिनीहरू झाँक्री पनि होइनन्, यिनीहरू माता पनि होइनन्, यिनीहरू ज्योतिष पनि होइनन् भनेर म प्रमाणित गरिदिन सक्छु। ल मलाई होला म गरिदिन्छु।
अब तपाईँ पनि बेदिका केसीको दाइ बनेर चाहिँ यो भ्रष्टाचारको र यो ठग्नेहरूको झाँक्री मातेको पर्दाफास गर्नु लाग्नु त भएको होइन तपाईँ? अब
तिमी यो फेरि यो कोसँग तुलना गरेर, बेदिका केसी त भर्खर यो बोलिरहेछ।
जस्तै बेदिका केसीले पर्दाफास गर्यो ए
म वर्षौँदेखि बोलिरहेको छु, म वर्षौँदेखि भ्रष्टाचारीहरूको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, काला बजारीहरूको विरुद्धमा वर्षौँ भइसक्यो म बोलिरहेको। फिल्म खेल्न छोडेर तिमीहरूकै मिडियामा बोलिदिरहेको छु। कम्तीमा मैले बोल्दा दुई चारजना मान्छेले त सुन्लान् भनेर होइन, त्यही भएर त गाली खान्छु त मैले। किनभने
तर भाइरल त बेदिका केसी भयो नि त।
हुन्छ राम्रो काम गर्दा भाइरल हुन्छ भने हुन्छ, ठगहरू त भाइरल भइरहेछ नि होइन। अब बेदिका केसी पनि अब उसले पनि अहिलेकै यो भाइरल झाँक्री, भाइरल माता, भाइरल ज्योतिष यिनीहरू जस्तै ऊ पनि त्यो भाइरल भएर पछि पैसा कमाउन आएपछि म भन्न सक्दिनँ। त्यो त मैले सुरुदेखि नै भनिरहेको छु, अस्तिदेखि नै। यदि उसले साँच्ची सच्चा मनले मैले जस्तै गरिरहेको छ भने उसलाई मेरो जहिले पनि साथ छ।
जुन राधिका दासीले जुन उजुरीको आधारमा चाहिँ बेदिका केसीलाई आज पक्राउ गर्यो नि, यदि बेदिका केसीसँग प्रमाण थियो भने आजको दिनसम्म प्रहरीकोमा किन प्रमाण त्यो जुटाउन सकेन राधिका दासीको उजुरीमा?
यही त अप्ठ्यारो छ। अब यो त यो प्रहरीले बोल्ने भन्नुपर्ने कुरो मलाई नसोध, किनभने अब बेदिका केसी पक्राउ परिसकेको छ भनेपछि होइन उहाँलाई म्याद पनि थप्यो भन्ने मैले कता कता हेरिरहेको थिएँ। त्यो भनेपछि मैले यसमा बोल्न मिल्दैन, किनभने कानुनले बोल्ने हो, मलाई आफूलाई मनमा लागेको कुरा बोल्ने हो। जस्तै बेदिका केसीसँग कसैको विरुद्धमा प्रमाण छ भने त्यो प्रहरीले अवश्य हेर्छ, अवश्य हेर्छ। प्रहरीलाई खुल्ला छोडिदिने हो भने प्रहरीले दुधको दुध पानीको पानी गर्छ। मैले भनिनँ नेपाल प्रहरी भनेको वर्ल्डको टप 5 हो। अब माथिबाट टर्चर दियो भने उनीहरूलाई पनि गाह्रो हुन्छ होइन।
तर पहिला त राधिका दासीलाई पक्राउ गर्नुपर्ने हो नि त, किनभने बेदिका केसीले चाहिँ पहिले नै उजुरी दिएको थियो नि त अदालतमा,
बेदिका केसीले नि उजुरी दिएछ,
छ नि त, सम्पत्ति शुद्धिकरणमा चाहिँ मुद्दा लगाएको छ अदालतमा राधिका दासीको नाममा।
नेपालको कानुन आफू आफै जानुन् भने त्यही हो। त्यसमा मलाई यो बारेमा थाहा छैन। फेरि यदि उसले बेदिका केसीले पनि उजुरी दिएर अर्को पक्षलाई नसमायो भने होइन यो चाहिँ अन्याय भयो।
हेर्नुहोस् न, फेसबुकको लाइभमा त जताततै छरपस्त भएका छन्,
किनभने म थाहा नभएको कुरो बोल्दिनँ। बेदिका केसीले उजुरी दिएको छ कि छैन त्यो मलाई थाहा छैन।
अदालतको भिडियो सहित बनाएर राखेको छ आफ्नो फेसबुकमा उसले, बेदिका केसीले।
यदि त्यो छ भने उसले जसको विरुद्धमा उजुरी दिएको थियो उसलाई पनि पक्राउ गर्नु पर्यो, उसलाई पनि अनुसन्धान गर्नु पर्यो होइन। यहाँ किनभने यो अहिलेको नयाँ सरकारसँग हामीलाई पुरा विश्वास छ कि यो सरकारले नराम्रो काम गर्दैन भनेर। तर यस्तै चिज भइरहने हो भने त होइन। अस्ति दिपक राजगिरीले एउटा स्ट्याटस हाल्नु भएको थियो नि, गणेश नेपालीले आत्महत्या गर्दाखेरि नयाँ सरकारको पहिलो विकेट ढल्यो भने जस्तै म पनि भनिदिन्छु यहाँ नयाँ सरकारको दोस्रो विकेट ढल्यो भनेर मैले मात्र होइन सारा नेपालीले भन्छ।
ओके, हजुर।
फेरि यदि उसले दियो भने फेरि म फेरि यो फेसबुके न्युज, यो युट्युबे न्युज, यो अहिलेको अनलाइन न्युजमा विश्वासै गर्दिनँ। फेरि म बगैँदा प्रहरीले अथवा सरकारले बोल्यो भने त्यहाँ विश्वास गर्छु, न त यहाँ त के के भन्छन् भन्छ, जिउँदै मान्छेलाई मारिदिन्छन् यहाँ। मलाई कतिचोटि मारिसकेको छ होइन, अरू कतिलाई मारिसकेको छ।
तर राधिका दासीलाई के आरोप लागेको छ भने उसले चाहिँ पैसाको भरमा चाहिँ बेदिका केसीलाई चाहिँ पक्राउ गर्नु लगायो। तर यो कतिको झुटो हो कतिको साँचो हो यसको चाहिँ अब छानबिन प्रक्रिया अगाडि बढेर मात्रै थाहा हुन्छ।
त्यो त हुनैपर्छ, त्यो त हुनैपर्छ।
तर के पैसाको दममा चाहिँ बेदिका केसीलाई पक्राउ गरेको हो या होइन तपाईँको विचारमा?
पहिला हो भने चाहिँ हुन्थ्यो जस्तै नै, अब अहिले भयो कि भएन मलाई थाहा छैन। अहिले नयाँ सरकारले के गरिरहेछ मलाई थाहा छैन। यदि पैसाकै बलमा उसलाई पक्राउ गरायो भने त्यही हो, जुन जोगी आयो नि कानै चिरा भने जस्तै हुन्छ, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै हुन्छ। अब त्यो त मलाई थाहा छैन, यो त सरकारले बोल्नुपर्ने कुरा हो। किनभने राधिका दासी भने होइन, राधिका दासीले उजुरी दिएर बेदिका केसीलाई समाछ भने नेपाल प्रहरीको यसमा गल्ती भएन नि त। यदि कसैले उजुरी दियो भने त उसले पक्राउ गरेर अनुसन्धान त गर्न पाउनु पऱ्यो नि त, होइन? त्यो जायज छ। तर बेदिका केसीले नि प्रहरीमा अथवा अदालतमा उजुरी दिएर उसलाई नसमायो भने चाहिँ होइन, यो चाहिँ किन भन्ने जसले पनि सोध्छ। फेरि मैले पनि सोधेँ, अरू सारा जनताले पनि सोध्छ, त्यही हो कुरो।
बेदिका केसीले हप्तौँ अगाडिदेखि लिएर चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ विरुद्धमा चाहिँ मुद्दा जाहेर गरेको थियो राधिका दासी। अमेरिकाबाट आउने बित्तिकमै राधिका दासीलाई चाहिँ पुलिस प्रहरीले क्ल्याप झ्याप गर्छ भनेर चाहिँ हल्ला पनि फैलेको थियो। तर यहाँ उल्टो भयो, उल्टै केही दिन राधिका दासी एक दिनको बादमा देवीका केसीलाई चाहिँ पक्राउ गर्यो भनेपछि यो अचम्म भएन त? पक्राउनु पर्ने को, पक्राउ पर्यो को?
त्यही भएर म यो फेसबुके न्युज, यो होइन अहिलेको सामाजिक सञ्जाल न्युजमा म विश्वास गर्दिनँ भनेको कारण त्यही हो। सामाजिक सञ्जालको अनुसार त बेदिका केसीलाई एयरपोर्टबाट पक्राउ गर्छ भन्थ्यो नि होइन, तर प्रहरीले सुरक्षा दिएर ल्यायो होइन। त्यही भएर म यतापट्टि जान्न, म त होइन बकाइदा सरकारको तर्फबाट विज्ञप्ति आयो भने, प्रहरीबाट आयो भने त्यहाँ म ए यसो रहेछ भन्ने त्यहाँ बोल्न मैले मिल्छ। तर यो हावामा बोलेर हुँदैन। जस्तै मैले आफूलाई मनमा लागेको कुरा भने बेदिका केसीले उजुरी दिएछ भने, दिएको हो
100% हो।
भने किन उसलाई पक्राउ गरेन अर्को पक्षलाई? अनि
छानबिनको लागि त राधिका दासीलाई पनि त तान्नु पर्ने थियो नि त, अनुसन्धानमा ल्याउनु पर्ने थियो, किन ल्याएन?
हो, यदि उजुरी दिया हो भने त्यो ल्याउनुपर्छ। तर नेपालको कानुन दैवले नजान्नु पनि भन्छ बुढोपाकाले होइन। अनि हाम्रो कानुन यस्तो छ कि होइन, मैले धेरै वर्ष भयो यो बोल्न थालेँ होइन। जस्तै अब केटाकेटीको केसमा पनि होइन, केटीले मुद्दा हाल्न साथ केटा खराब झ्याप भइहाल्छ। एउटा कोहीसँग रिस उठ्यो, तिमीसँग रिस उठ्यो, म केटी भई मानिलिउँ, मैले यसले मलाई बलात्कार गर्यो भनेर एउटा निवेदन दियो भने तिम्रो जिन्दगी चट। त्यो हुनु नि पर्छ, कडाइ हुनुपर्छ। तर यदि म केटी भएँ, मैले तिमीलाई बलात्कारको आरोप लगाएँ नि, तर पछि अनुसन्धान गर्दै जाँदा बलात्कार प्रुफ भएन, मैले दिएको उजुरी गलत भने मलाई कारवाही गर्नु पर्दैन?
हजुर।
तर यहाँ छैन क्या, खुलेआम हिँड्छ। अनि यत्रो डराउँछन् मान्छेहरू। यो कानुन कसले बनायो भन्ने कुरो छ क्या, के खाएर बनायो थाहा छैन क्या। तर यो अहिले नयाँ सरकारले यो बिस्तारै बिस्तारै भर्खर आइरहेछ होइन, बिस्तारै बिस्तारै चेन्ज हुँदै जाला। किनभने यहाँ त के हो भने एउटाले उजुरी दिने साथ उसलाई कारवाही भइहाल्ने, ठिक छ कारवाही गर्नुपर्छ। तर उजुरी गलत भयो भने होइन, गलत उजुरी दिनलाई पनि त सेम कारवाही त हुनु पऱ्यो होला नि त होइन। अनि अर्को उजुरीमा होइन कोहीको दर्ता हुने कोहीको नहुने के हो यो? पहिला मैले पनि सिभिल हस्पिटल बानेश्वर यहीँ नजिक छेउ, उसले मेरो छोरीलाई मार्न खोज्दा त्यो अनेकौँ टर्चर दिँदाखेरि होइन त्यत्रो लफडा भयो नि। तिनकुनेमा गएर, तिनकुने चौकीमा गएर मैले सिभिल हस्पिटलको विरुद्धमा उजुरी दिएँ, लिएन।
ए।
50वटा मिडिया गएको थियो त्यहाँ, 100वटा मिडिया गएको थियो होला, उल्टो पत्रकारहरूलाई थुन्थ्यो क्यामेरासहित। यस्तो समाजमा छौँ। त्यही भएर नयाँले केही गर्ला भनेर हामीले आशा ल्याएको हो होइन, सायद केही होला। अब हेरौँ यो केसमा के हुन्छ।
बेदिका केसीले केही दिन अगाडि चाहिँ फेसबुक लाइभमा चाहिँ राधिका दासीसँग चाहिँ माफी मागेको थियो। मैले तपाईँको निजी जिन्दगीमा त्यस्तो ठेस पुऱ्याएको छु भने, आघात पुऱ्याएको छ भने मलाई त्यसको लागि सरी, माफ गरिदिनुहोस् भनेर त्यो माफी मागेको पनि भिडियो भाइरल भएको थियो। त्यही आधारले त अहिले बेदिका केसीलाई पक्राउ त गरेको होइन?
होइन, म त्यो कसले के बोल्यो कसो बोल्यो भनेर हेर्ने मलाई फुर्सद पनि छैन होइन। सरसर्ती आएको सामाजिक सञ्जालमा आएको कुरा यो यो भन्ने मात्र थाहा पाउने हो। न म बेदिका केसीको फलोवर हो, न के हो, न राधिका दासीको फलोवर हो। मैले यो दुइटालाई चिनेको प्रकाश सुवेदीले गर्दा हो। उहाँले त्यो इन्टरभ्यूमा ल्याउनु भयो, त्यसपछि मैले चिने हो। राधिका दासी पनि बेदिका केसी पनि। बेदिका केसीको आँटलाई सलाम ठोकिसकेँ, राधिका दासीको नि मैले दुई चारवटा भिडियो हेरेँ, उहाँको एउटा बोल्ने एउटा शक्ति रहेछ, हजारौँ मान्छेलाई ग्रिपमा एउटा होइन ग्रिपमा राख्न सक्ने एउटा शक्ति रहेछ भनेर भनिसकेँ। उहाँ माता होइन, उहाँ राम्रो कथा वाचनको पर्फर्मर हो पनि मैले भनिसकेको छु। अब आफ्नो एउटा ट्यालेन्ट हुन्छ नि त होइन। अब म सबै कसले के बोल्यो कसले के भन्यो म पछि लाग्दै हिँड्दिनँ।
उहाँले त राधिका
तर अब यो आइरहेको केसमा चाहिँ म चाहिँ के भन्छु भने होइन, अब सरकार कडै छ, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह तगडा हुनुहुन्छ, हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङ झन् तगडा हुनुहुन्छ होइन। उहाँले सायद यो केसमा हस्तक्षेप चाहिँ अवश्य गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। म र बेदिका केसीको आफन्तहरूलाई एकचोटि सुदन गुरुङज्यूलाई भेट्न हुन अनुरोध गर्दछु, किनभने सुदन गुरुङ मात्रै एउटा यस्तो गृहमन्त्री हो जो होइन अल नेपाल होइन फिल्डमा खटिरहेछ क्या। यहीँ थापाथली माइती घरमा पनि होइन कैयौँ त्यो धरना दिएर बसेका मान्छेलाई आफै भेट्न जान्छ यार। यस्तो गृहमन्त्री कहिले पाइन्छ? त्यही भएर म उहाँको आफन्तहरूलाई यदि उहाँहरू सही हुनुहुन्छ भने, बेदिका केसी सही हुनुहुन्छ भने एकचोटि होइन गृहमन्त्रीज्यूलाई भेट्नुहोस्, प्रधानमन्त्रीज्यूलाई भेट्नुहोस्। उहाँहरू पैसामा बिग्ला जस्तो मलाई लाग्दैन।
यो घटनामा बेदिका केसी मात्रै दोषी छ कि प्रकाश सुवेदी पनि दोषी छ तपाईँको विचारमा?
उहाँ त उराल धुराल गर्ने मान्छे हो नि, उहाँ त्यसैमा नाम कमा भन्ने कि बदनाम कमा भन्ने, त्यही हो, उहाँ काण्ड ल्याइरहेको हो, काण्ड ल्याइरहेको हो।
हेर्नुहोस् त, प्रकाश सुवेदीले एउटा 22 वर्षको किशोरीलाई आज जेलको हावा खेलाउनु पर्ने अवस्था ल्याइदियो। यदि प्रकाश सुवेदीले त्यो बेदिका केसीलाई चाहिँ अन्तर्वार्ता लिनको लागि आफ्नो स्टुडियोमा नबोलाएको भए यो घटना हुँदैन थियो होला, यो काण्ड मचिँदैन थियो होला। अब यसको भागीदार को, यसको दोषी को, तपाईँ बताइदिनुहोस्।
होइन, प्रकाश सुवेदीलाई देखेर दोष लाउन पनि मिल्दैन। उसले बेदिका केसीले गरेको राम्रो काम देखेर न बोला हो होइन।
के राम्रो काम गरेर देखाएको थियो र बेदिका केसीले?
उसले धेरै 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 ढोङ्गीहरूको पोल खोलिदिरहेको थियो नि त, उसको आफ्नो टिकटकबाट उसको फेसबुकबाट खोलिदिरहेको थियो, त्यो कारणले उसले ल्याएर ठिक छ। तर एउटा प्रकाश सुवेदीको गल्ती के भने बेदिका केसीले राधिका दासीसँग सँगै बसेर इन्टरभ्यू दिन्छु म, सब प्रमाण आउँछु भनेपछि होइन, राधिका दासीजी अमेरिकाबाट फर्केपछि दुईजनालाई सँगै राख्दा भए दुधको दुध पानीको पानी भइसक्थ्यो, यो यस्तो लफडै हुँदैन थियो।
हो, बेदिका केसीले यही आवाज उठाइरहेको थियो, अमेरिकाबाट आयो भने प्रकाश सुवेदीजी तपाईँले हामी दुईजनालाई फेस टु फेस राखेर अन्तर्वार्ता लिनु, दुधको दुध पानीको पानी छुट्टिन्छ भन्दाखेरि रातका रात चाहिँ होइन राधिका दासी चाहिँ प्रकाश सुवेदीको स्टुडियोमा गएर चाहिँ अन्तर्वार्ता दियो। त्यही आरोपमा हेर्नुहोस् आज चाहिँ बेदिका केसी पक्राउ पर्यो।
त्यो त मैले पहिला योभन्दा अगाडिकै इन्टरभ्यूमा भनेको थिएँ, तिमीहरूलाई भनेको थिएँ, किनभने यो नेपालमा जोसँग पैसा हुन्छ नि त्यहीसँग पावर हुन्छ क्या। ए यस्तो हुनसक्छ, बेदिका केसीलाई खतरा पनि छ भनेर मैले बनाएन ज्याक्सन। धेरै यो काण्ड आएदेखि मैले बोलिरहेको छु क्या, यो काण्ड आएदेखि जोसँग पैसा छ त्योसँग पावर हुन्छ क्या। देखेनौ यहाँ माता भन्ने झाँक्री भन्ने 50जना बडीगार्ड लिएर हिँड्छन्, के हो त्यो? जरुरी छ? छैन नि त।
हो,
त पैसा भएपछि जे नि हुन्छ। यहाँ यो देशमा के के हुन्छ पहिलेदेखि भइरहेको होइन। मलाई एउटा आशा चाहिँ के छ भने यो नयाँ सरकार छ, बालेन सरकारले जे होस् होइन कसैलाई अन्यायमा पर्न दिँदैन भन्नेमा म ढुक्क छु होइन। अब भएन भने भएन, यस्तै रहेछ यहाँको चलन भन्ने भयो।
बेदिका केसीले त्यत्रो आवाज उठाउँदाखेरि प्रकाश सुवेदीले त दुवैजनालाई चाहिँ आफ्नो स्टुडियोमा बोलाएर अन्तर्वार्ता ल्याएको भए त आज बेदिका केसी त पक्राउ त हुँदैन थियो होला, किनभने दुधको दुध पानीको पानी छुट्टिन्थ्यो त्यतिखेर।
मैले भन्दैछु यार, यो मैले यो बारेमा बेदिका केसीको इन्टरभ्यू आउँछ मैले बोलिसकेको थिएँ। जब बेदिका केसीको जुन भाग कट गरियो, सायद त्यो कट गरेको भाग चाहिँ दुईजनालाई ल्याउला भन्ने आशा चाहिँ थियो।
हजुर, हो,
तर मैले पहिला के भनेको थिएँ भने तिमीहरूकै च्यानलमा थुप्रै च्यानलमा भनेको थिएँ होइन, तर त्यो हुँदैन। आयो भने मैले के भनेको थिएँ भने राधिका दासीजी आउनुभएपछि उहाँ एक्लै आउँछ, अनि त्यसपछि फेरि बेदिका केसी आउँछ, फेरि त्यसपछि राधिका दासी आउँछ, त्यसपछि पाँचौँ एपिसोडमा सँगै आउन नि बेर छैन भनेर भनेको थिएँ।
नल्याउनुको कारण के हो?
ए हो कि भन त, त्यही हुँदैछ अब यो।
तर कहानी सुरु नभइकन इन्ड गरिदियो बेदिका केसीलाई पक्राउ गरेपछि त।
होइन, पक्राउ गऱ्यो भन्दैमा फाँसीमा झुन्डाइसकेको छैन होइन। नेपाल प्रहरी सबल छ, उहाँहरूले राम्रो अनुसन्धान गर्नुहुन्छ होइन। यदि बेदिका केसी गलत छ भने उहाँलाई जेल हाल्नुहुन्छ होला होइन, यदि अरू गलत छ भने अरूलाई फेरि थुन्नुहुन्छ होला।
राधिका दासीलाई त धेरै आरोप लागेको छ नि त, जस्तै चन्दा कलेक्सन गर्नेमा, जस्तै आश्रम बनाउनेमा, वाचन गर्नेमा धेरै थरीका आरोप लाग्दा पनि राधिका दासीलाई किन अनुसन्धानमा नतानेको त?
लागेको छ हो त, त्यही त अचम्म भइरहेछ। त्यही त भन्दैछु म त, दुईजनालाई लानुपर्छ भन्दैछु क्या, दुईजनालाई अनुसन्धानको लागि लानु पर्थ्यो। जसरी मिडियामा प्रकाश दाईले पनि एक्लैले ल्यायो, दुईजनालाई ल्याएन। अब यहाँ कारवाहीमा पनि यहाँ उजुरी पछि पनि होइन एकजनालाई समायो, एकजनालाई यतिकै राखिरहेछ, दुईजनालाई सँगै राखौँ क्या। यदि बेदिका केसीको प्रमाण झुटो हो भने उसलाई कारवाही हुनै पर्यो, यदि उसको प्रमाण सत्य हो भने त कारवाही हुनु पर्यो होला नि त। यता पनि फेरि उसलाई ससम्मान छोड्नु पर्यो। अब के हुन्छ थाहा छैन।
तर हेर्नुहोस् त, तर प्रकाश सुवेदीको स्टुडियोमा राधिका दासी आएर इन्टरभ्यू दिने क्रममा चाहिँ मेरो छोरीको समान हो, मेरो छोरी यस्तै हो भनेर चाहिँ मलाई जे जति गाली गलोच आरोप लगाओस् म केही पनि उजुरी दिन्न, म कारबाही गर्दिनँ भनेर त्यसरी बोलेको मान्छे 24 घन्टा नबित्दैखेरि राधिका दासीले चाहिँ बेदिका केसीलाई पक्राउ पुर्जी थमाइदियो।
अब
भनेपछि आज बेदिका केसी जेलमा छ।
होइन, यसमा यो
भनेपछि राधिका दासीले बोलेको कुरा किन कार्यान्वयन गर्नु सकेन, किन कारबाहीको प्रक्रिया अगाडि बढायो भन्नुहोस्।
होइन, राधिका दासीको प्रकाश सुवेदीको प्रोग्राममा आएको 5-7 दिन भइसक्यो। आज समाउनुको कारण चाहिँ उहाँको आज प्रेस मिट थियो, तपाईँहरू पनि जानुभएको थियो होला। 3 बजे थियो क्यारे होइन ज्याक्सन?
हो दाइ,
3 बजे थियो। अनि ला अब यहाँ प्रेस मिटमा के के पोल खोलिने हो भनेर यो डरमा उजुरी हाल्ने, सिधा कुरा यही होला।
भन्नाले राधिका दासीको चाहिँ भण्डाफोर गर्ने भयो भन्ने डरले चाहिँ पक्राउ पुर्जी गरेको हो।
अब उहाँको गर्न लायो अथवा अरूको गर्न लायो त्यो त मलाई के थाहा, तिमीहरू हेरे नाम नलिउ न यार, तिमीहरू पो पछाडि छौ त।
होइन, दुईजनाकै बिचमा द्वन्द्व भइरहेको थियो नि त, बेदिका केसी र राधिका दासीको।
उहाँले उसलाई आज एउटा स्पष्ट कुरो, आज उहाँको प्रेस मिट नभए आज पक्राउ हुँदैन थियो, यति चाहिँ मैले भनिदिएँ। ल
भन्नाले बेदिका केसीमाथि षड्यन्त्र भयो, पावरको दबाब पर्यो।
के हो थाहा छैन त्यो,
भनिदिनुहोस्, दिल खोलेर भनिदिनुहोस्,
अब कति भन्नु यो भन्दा त यार,
जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
ऋषि धमलाको भूत चढ्यो क्या।
बोल्नै पर्छ। एउटा निर्दोषलाई यदि कानुनको डन्डा चलेको छ भने उसको न्यायको लागि तपाईँ जस्ता एउटा हुनहार कलाकार आवाज उठाउनै पर्छ।
अहिलेसम्म चाहिँ के बोलिरहेको छु त मैले? तिमी प्रश्न मात्र सोध्ने, कानमा चाहिँ ठडी कुचेर बसेको छौ क्या? यही त भन्दैछु त। यदि राधिका दासीको उजुरीमा उसलाई समायो भनेपछि उसको उजुरी पनि दिया हो भने चाहिँ होइन, उसलाई किन समाएन भन्ने कुरो छ। अनि तिमीहरूलाई एउटा हावामा के बोलिरहेको छौ भने राधिका दासीको उजुरीमा भनेर, राधिका दासीले उजुरी दियो भने तिमीहरूसँग प्रमाण छ, अरूले पनि दिया हुनसक्छ नि। मिडिया भएपछि होइन जहिले पनि प्रमाणित कुरो मात्रै बोल्नुपर्छ तिमीहरूले।
न्युजमै आएको छ दाइ,
न्युज
न्युजमा आइसक्यो,
नेपाल प्रेसमा,
सामाजिक न्युजमा यत्र भुतडा बताउँदैन म त होइन, जस्तैको कुरा हुँदैन,
प्रमाणित जस्तै हो क्या, नभए त बेदिका केसीलाई पक्राउने कसको आँट थियो र कसको हिम्मत थियो?
जस्तैको कुरा।
नेपाल प्रेसमै आएको छ दाइ, नेपाल प्रेसमा।
नेपाल प्रेस भनेर चाहिँ के हो र? नेपाल कैयौँ मिडियामा म मऱ्यो भनेर त आएको छ पहिला होइन,
यदि झुट अफवाह फैलाएको भयो भने त्यो मिडियालाई पनि त कारवाही हुन्छ नि त, किन हुँदैन?
केही पनि हुँदैन, केही पनि हुँदैन। नेपालमा जसले हान्यो त्यसले जाने भन्ने छ, तर एउटै आशा त्यही हो, नयाँ सरकार, नयाँ सरकारले के गर्ला कि भन्ने छ। तर प्रश्न उठ्छ यहाँ अब, यदि बेदिका केसीले पनि उजुरी हाल्दा होइन अरूलाई समाइएको छैन भने होइन सारा जनताले प्रश्न चाहिँ उठाउँछ सरकार एउटा के अरे पुरानो र नयाँमा के फरक भयो भन्ने कुरो आउँछ फेरि। जसरी पहिला पुरानोको सांसदहरूले स्वकीय सचिव राख्दाखेरि होइन यो किन सांसदहरूलाई स्वकीय सचिव चाहियो, करोडौँ अर्बौँ रुपियाँ हरेक वर्ष जान्छ, यसरी देशको ढुकुटी दिन्छ भनेर भन्थ्यो। अहिले नयाँ मान्छेहरू स्वकीय सचिव चाहियो भनेर भित्रभित्रै निर्णय गरेर हरेक सांसदले स्वकीय सचिव राख्ने भन्ने कुरा आइरहेछ। के फरक भयो त अब? पहिला सडकमा कुर्लिनेहरू सांसदहरूले किन स्वकीय सचिव मन्त्री हो यिनीहरू भनेर भन्थे, त्यही मान्छेहरू अहिले सांसद बनेर गएका छन्, उनीहरू पनि गाडी स्वकीय सचिव, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन यही देशमा छुट भनेर कसले गरे? पशुपति शर्माले होइन, पशुपति शर्माले जमाना बनाएको गीत यो सयौँ वर्ष त्यही गीत मिल्ला जस्तो भन्ने भइरहेछ। कम्तीमा यो सरकार राजसभा सरकार बालेन सरकारमा त्यो गीत लागू नहोस् भन्ने एउटा हरेक जनताको आशा हो। तर होइन बिस्तारै बिस्तारै त्यहीतिर गइरहेछ कि महँगी बढाबढै, बोल्ने मान्छे कोही छैन, करमाथि कर थप्या थपै, बोल्ने मान्छे कोही छैन, जरिवानामाथि थप्या थपै, कोही बोल्ने मान्छे छैन।
अब बेदिका केसीलाई अब बेदिका केसीलाई कस्तो सजाय हुन्छ तपाईँको अनुमानमा चाहिँ?
म अदालत हो र म न्यायाधीश हो, म अनुमान गर्ने
त्यो पनि अनुमान त गर्नु सक्नुहुन्छ नि। जुन आज पक्राउ गरेको अनुसारले चाहिँ यसरी हतार हतारमा पक्राउ गरेको छ, उहाँलाई प्रेस मिट गर्नु नदिकन अगाडि नै पक्राउ गरेको छ भनेपछि यसमा रहस्य त धेरै होला नि त।
होइन। मलाई पक्राउ भन्दा मलाई जहाँसम्म लाग्छ एउटा होइन मलाई जहाँसम्म लाग्छ यो सामान्य सोधपुछको लागि लग्या हो, यो के के न फाँसीमै चढाउनु लाग्छ कुरा पनि नगरौँ होइन। कसैले उजुरी दिएपछि प्रहरीले समाउनु त जायज कुरा हो, र त्यहाँ सोधपुछ होला के के होला, सायद छुट्छ होला भोलि। आज के बार हो?
आज बिहिबार
बिहिबार हो भने भोलि छुट्न सक्छ, अथवा
तपाईँले त भन्नु भइरहेको थियो त, अब चाहिँ उहाँलाई त म्याद पनि थपिसक्यो भनेर अघि भर्खर तपाईँले बोल्नुभएको थियो।
त्यही फेसबुकै न्युजमा हेरे हो होइन।
फेरि विश्वास गर्दिनँ भन्नुहुन्छ, फेरि फेसबुकमा हेरेर त्यही बोल्नुहुन्छ तपाईँ।
मैले कहाँ विश्वास गरेँ भने त फेसबुकमा हेरेर आएको थियो पो भनिरहेको छु, आडे कुरा नगर न, आडे होइन यो त कुरा हो होइन। मैले भने मतलब के हो भने होइन, प्रहरीले अब उसलाई लैसक्यो, त्यहाँ अनुसन्धान हुन्छ, उसले भनेको प्रमाण यदि सही छ भने होइन, प्रहरीले फेरि अर्को पक्षलाई ल्याउँछ क्या, जसले उजुरी दिएको छ।
राधिका दासी।
फेरि किन राधिका दासी भन्छ? तिम्रो नाम के भन त? नाम भन न।
मेरो नाम नेपाल नागरिक खबर।
नेपाल नागरिक खबर नाम चाहिँ भन न आफ्नो।
त्यही हो नामै मेरो, त्यही हो।
तिम्रो
भन्नाले उहाँको दुइटैको बिचमा द्वन्द्व चलिरहेछ भने तेस्रा कहाँबाट आउँछ? त्यो त अनुसन्धानले तान्छ नि। भोलि तपाईँ आयो भने तपाईँलाई पनि तान्छ, म आयो भने म पनि आउनुपर्छ।
होइन, मैले भने मतलब कुरो होइन, जबसम्म प्रहरीले सार्वजनिक गर्दैन, सरकारले सार्वजनिक गर्दैन, कसैको पनि नाम लिनुहुन्न। हामीले भन्ने चाहिँ के हो भने होइन, यदि बेदिका केसी पक्राउ परेको छ भने होइन, जस्तै सरसर्ती हेर्दा तिमीहरूले भन्यो बेदिका केसीले पनि उजुरी दिएछ, त्यो बेला पक्राउ गरेन, अनि अर्को पक्षले उजुरी दिँदा उसलाई समायो भन्दाखेरि मैले भनेँ नि, त्यो मैले बोलेको कुरो सारा जनताको बोली हो जस्तो लाग्छ मलाई। किनभने एउटा पक्षको उजुरी हेर्ने, अर्को पक्षको उजुरी नहेर्ने भनेपछि होइन सारा जनता बोल्छ। म जस्तो कसैको झोलै नभएको जनता चाहिँ बोल्छ, तर झोलेहरूले त होइन आफ्नो आफूले मानेको मान्छेहरूले मुख आगर भनेर आगर आगर मुखमै हौद्यो भने पनि आहा कति मिठो हलुवा भनेर खान्छन्। त्यही भएर यो बारेमा धेरै कुरा नगरौँ, अब के हुन्छ भोलि थाहा भइहाल्छ। मलाई लागेको कुरा अन्तिममा के भनिदिन्छु भने होइन, यदि बेदिका केसीकोले भनेको प्रमाण यदि सत्य हो भने त्यो जसको विरुद्धमा प्रमाण छ भनेको छ नि, तिनीहरूलाई कारवाही हुन्छ हुन्छ। मलाई त्यति चाहिँ यो सरकारप्रति विश्वास छ। यदि भएन भने चाहिँ होइन त्यो बारेमा फेरि बोलौँला होइन।
भन्नाले
अनि अर्को कुरो तिमीहरूले भनेको कुरो म भोलि आफै पत्ता लगाउँछु। फेरि तिमीहरूको च्यानलको नाम मैले सोधेको कारण नै त्यही हो, भोलि म आफै पत्ता लगाउँछु यदि बेदिका केसीले उजुरी दिए हो कि होइन। उजुरी दिएर पनि प्रमाणसहित उजुरी दिँदा नि पक्राउ गरिँदैन भने चाहिँ होइन, अनुसन्धान गरिँदैन भने अहिले भन्दैछ कि त्यो गलत हो। त्यस्तो चिजमा म पनि परेको छु नि त। पहिलाको सरकार हुँदाखेरि मैले मेरो छोरीलाई मार्न खोज्दाखेरि म निवेदन दिन जाँदा मेरै साथीहरूलाई थुन्थ्यो, पत्रकारलाई समेत क्यामेरासहित थुन्थ्यो क्या तिनकुनेमा।
यदि तपाईँलाई विश्वास लाग्दैन भने बेदिका केसीको फेसबुक हेर्नुहोस्, सर्च गर्नुहोस्, त्यसमा उहाँले एक एक कुरा बोल्नुभएको छ।
मेरो त्यही काम भइन्छ। अब कसले के बोल्यो भनेर त्यो अनुसन्धान गर्दै हिँड्ने। न म सरकारको मान्छे, न म कुनै नेता, न म कुनै गृहमन्त्री, न म कुनै न्यायाधीश। म त तिमीहरूले सोध्यौ आफूलाई लागेको कुरो भन्ने त्यति हो। दुधको दुध पानीको पानी चाहिँ हुनु पर्यो होइन। भएन भने दीपक राजगिरीले अस्ति भन्यो पहिलो विकेट ढल्यो, यदि यसको दुधको दुध पानीको पानी भएन भने दोस्रो विकेट पनि ढल्छ
भन्नाले आज बेदिका केसीलाई पक्राउ गरेको कारण चाहिँ सोधपुछको लागि मात्रै पक्राउ गरेको हो त होइन?
जस्तो लाग्छ मलाई।
यस कि नो?
जस्तो लाग्छ भने के हो त? नेपाली बुझ्दैनौ क्या? कुन देशबाट आयो पत्रकार? मलाई त्यस्तै लाग्छ, किनभने यो सोधपुछको लागि मात्र हो। तर सोधपुछको लागि होइन, उसले जसलाई तिमीहरूले राधिका दासी राधिका दासी भनेर पेलिरहेको छौ, बेदिका केसीले राधिका केसीको मात्रै नाम ल्याएको छैन क्या, दासीको मात्रै, अरू पनि थुप्रै थुप्रै झाँक्री थुप्रै माताहरूको नाम ल्याएको छ।
उहाँले त ठग्यो भनेको मात्रै छ, तर उजुरी दिएको त राधिका दासीलाई दिएको हो नि त सम्पत्ति शुद्धिकरणमा।
मैले नदेखाएको कुरो म बोल्दिनँ,
तपाईँ फेसबुक हेर्नुहोस्, उहाँको सर्च गर्नुहोस्, बेदिका केसीको हेर्नुहोस्।
म फेसबुकमा हेरेर बोल्दिनँ भन्दैछु त्यहाँ। सरकारले भनेको छ, नेपाल प्रहरीले भनेको छ, यदि उसले सब प्रमाण दिएको छ भने समाउनु पऱ्यो भनेर मैले भनिरहेको छु त। योभन्दा अगाडि के भने कि म आफै गएर हथकडी लिएर गएर पेस्तोल लिएर गएर समाउने हो। पेस्तोल त मलाई छैन, छन् त छ पेस्तोल, तर त्यो पेस्तोल काम लाग्दैन।
फिल्ममा त तपाईँ पुलिसको रोल पनि खेल्नु भइरहेछ नि त।
त्यही त छन् त छ पेस्तोल, त्यो पेस्तोल मेरो काम लाग्दैन यो चिजमा।
काम लाग्दैन, फिल्ममा मात्रै काम लाग्छ।
फिल्ममा मात्रै काम लाग्छ, फिल्मी पेस्तोलहरू त छ नि। अहिले यी प्रकार भन्ने फिल्म खेलिरहेको छु, पुलिसकै रोल गरिरहेको छु, पुरा पेस्तोल भइरहेको हुन्छ।
त्यही।
आचार्य भन्ने फिल्म आउँदैछ असोज 9 गते, त्यहाँ पनि पेस्तोल भिरेर हिँडेको छु। महाराज धीराज भन्ने फिल्म आउँदैछ, त्यसमा झन् बन्दुकै बोकेको छु।
बाफ्रे।
अहिले भर्खर मैले फेसबुकमा हालेको छु, मेरो फेसबुकमा हेर न, बन्दुक पुरा ताकेको फोटो छ। अब त्यो बन्दुकले के काम छ अब हामीले होइन?
तर हेर्दाखेरि त साँच्चीको जस्तो लाग्छ नि त बन्दुक।
होइन, म चाहिँ के भन्छु भने अब होइन, नेपाल प्रहरी होइन, प्रहरी हाम्रो साथी भन्छ भन्नुहुन्छ उहाँहरूले होइन। अब हाम्रो गृहमन्त्री सुदन गुरुङ सबभन्दा विश्वास त मलाई उहाँमाथि नै छ।
हजुर।
हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह, उहाँसँग झन् ठुलो विश्वास छ होइन। यो चिज होइन, यो धर्मको नाममा धेरैले राजनीति गरिरहेछन्, धर्मको नाममा धेरैले ठगी गरिरहेछन्।
हजुर।
त्यो सब हाम्रो समाजमा ऐना जस्तै क्लियर छ। तर पहिलाका सरकारहरूले कहिले कारवाही गरेन, यो सरकारले कारवाही गर्छ। म निश्चिन्त छु, म ढुक्क छु। र यो बेदिका केसीवाला केसमा पनि होइन, दुधको दुध पानीको पानी यो सरकारले चाँडै गर्छ, दोषीलाई कारवाही गर्छ। बेदिका केसी दोषी हो भने बेदिका केसीलाई कारवाही हुन्छ। अरू जसलाई उहाँले आरोप लाउनु भएको छ नक्कली माता, नक्कली झाँक्री, नक्कली के के ज्योतिष सोतिष के के छ नि, त्यो भयो भने उहाँहरूलाई पनि कारवाही हुन्छ। धन्यवाद, नमस्ते।